जिल्लाको सुक्खा क्षेत्रका दुवै गाउँपालिकाका बासिन्दाले जीवन निर्वाह गर्ने मुख्य बाली मकै हो। तर केही वर्ष यता यो क्षेत्रका किसानले खडेरीको सामना गर्दै आएका छन्। मकै पाक्ने समयमा खेतीबारीमा मकै मर्न थालेपछि वर्षेनी अन्न खरिद गरेर खानु परेको स्थानीयको गुनासो छ।
मकै नफल्दाखेरि हामीलाई धेरै धेरै समस्या नै छ अहिलेसम्म। मकै नहुँदाखेरि हामीहरूलाई यसो अब मासुहरू खानु पर्दा पनि त्यही मकै बेच्नुपर्छ, यसो मसलाहरू किन्नु पर्यो भने पनि मकै नै बेच्नुपर्छ।
खडेरीले खेतबारी माझिएपछि स्थानीय विस्थापित हुन बाध्य भएका छन्। पिउने पानीको अभाव भोग्दै आएका स्थानीय खडेरीले मकै सुकेपछि चिन्तित भएका छन्। गत वर्षभन्दा यो वर्ष खडेरीले ठूलो सङ्कट निम्त्याएको छ। खडेरी प्रभावित किसान यो वर्ष धेरै हुने भन्दै विकल्प खोज्न गाउँपालिकाले प्रदेश र केन्द्र सरकारलाई आग्रह गरेको छ।
यो जुन खाद्यान्न बालीको मकै, कोदो, धान आदिमा विश्वास गर्ने प्रचलन छ, यसको अन्त्य गरेर फलफुल खेती, नगदे बाली अनि पशुपालन व्यवसायलाई प्रमोट नगरेसम्म यहाँको बसोबास अत्यन्तै दुःखदायी र हुन सक्ने अवस्था छ।
खडेरीले पानीको स्रोतसँगै घाँसपात सुकेपछि पशु चौपाया समेत पाल्न नसकेपछि धमाधम बसाई सर्न थालेका छन्। रमेश थापा, पाँचथर।